राजनीतिमा जो कोही लाग्न पाउँछ। संविधानतः प्रत्येक नागरिकलाई चुन्ने र चुनिने अधिकार छ। यही अधिकार उपयोग गर्दै पूर्व प्रहरीहरू पनि अवकाशपछि राजनीतिमा जोडिने र नेता हुने ध्याउन्नमा छन्। हालै नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्। प्रवेश लगत्तै रासोपाले पोखरेललाई केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारको जिम्मेवारी दिएको छ। रासोपा प्रवेश गरेपछि पोखरेलले मुलुकको विकास र समृद्धि गर्ने भरोसाको पार्टी भनेर रासोपाको प्रशंसा गरे। मुलुकको परिवर्तनका लागि इमान्दार व्यक्ति जोडिएको पार्टी रासोपा नै हो भन्ने दावी गरे। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले 29औं प्रहरी महानिरीक्षक आइजिपीमा आफूलाई अन्याय गरिएको भन्दै तत्कालीन सरकार सम्बद्ध दलहरूमाथि विभिन्न आरोप समेत लगाए। यही दावीसहित पोखरेल सर्वोच्च अदालत समेत गएका थिए। उजुरी सदर नभएपछि संगठन परित्याग गरेर बसेका उनी अहिले राजनीतिमा आएका हुन्। पोखरेल रासोपामा जोडिनुको उद्देश्य हो 21 फागुनका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्ने र सांसद हुने। नेताहरूका अनुसार आगामी निर्वाचनमा रासोपाको उम्मेद्वार भएर उनी ओखलढुङ्गाबाट चुनाव लड्ने तयारीमा छन्। पोखरेल मात्रै होइनन्, अन्य पूर्व प्रहरी पनि राजनीतिमा छन्। 15औं आइजिपी ध्रुवबहादुर प्रधान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सक्रिय छन्। उनी विघटित प्रतिनिधि सभा सदस्य तथा राप्रपामा उपाध्यक्ष हुन्। 4 मङ्सिर 2079 को चुनावमा नवलपरासी 2बाट चुनाव लडेका उनी जितेर आएका हुन्। चुनावपछिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बने। उनी अहिले पनि राप्रपाको राजनीतिमा सक्रिय छन्। 22औं प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह तत्कालीन नेकपा माओवादी केन्द्रबाट समानुपातिक संसद नै बने। त्यसअघि 10औं आइजिपी डिबी लामा पनि नेपाली काङ्ग्रेसबाट सामान्य प्रशासन सहायक मन्त्री बनेका थिए। प्रहरीको सेवाबाट अवकाश पाएपछि वा शीर्ष स्थानमा पुग्न नसकेपछि राजनीतिमा जोडिने र सांसद तथा मन्त्री हुन सक्ने अवस्था देखेपछि पूर्व प्रहरीहरू राजनीतिमा जोडिन लालायित हुने गरेका छन्। यस्तो चाहना राखेर कोही पार्टी प्रवेश त कोही पार्टी नै खोलेर अगाडि बढेका छन्। 26औं प्रहरी महानिरीक्षकका प्रतिस्पर्धी पूर्व डीआईजी रमेश खरेल नेपाल सुशासन पार्टी खोलेरै अगाडि बढे। 4 मङ्सिर 2079 को चुनावमा काठमाडौँ 1बाट उम्मेद्वार भए, जितेनन्। त्यसपछि उपनिर्वाचनमा रासोपाबाट बारा 2मा उम्मेद्वार भए, चुनाव जितेनन्। हारपछि उनले रासोपा छाडिदिए। खरेल जस्तै 26औं प्रहरी महानिरीक्षक सवेन्द्र खनाल पनि राजनीतिमा जोडिए। 4 मङ्सिर 2079मा नेकपा एमालेबाट काठमाडौँ 6मा उम्मेद्वार भए तर जितेनन्। 2080 वैशाखको उपनिर्वाचनमा तनहुँ 1बाट उम्मेद्वार भए, त्यहाँ पनि पराजित भए। त्यसपछि उनले एमाले नै छाडिदिए र अहिले आफै पार्टी गठन गरे, समुन्नत नेपाल पार्टी। उनी हाल यही पार्टी हाँकिरहेका छन्। 25औं आइजिपीका दावेदार पूर्व डीआईजी नवराज सिलवाल पनि राजनीतिमा छन्। उनी एमालेबाट 2074 को प्रतिनिधि सभा निर्वाचनमा ललितपुर 1बाट प्रत्यक्ष निर्वाचित भए। 2079मा पनि उम्मेद्वार रहेका उनी पराजित हुन पुगे। अहिले उनी एमाले 11औं महाधिवेशनबाट पार्टी केन्द्रीय सदस्य बन्ने दौडमा छन्।